पश्चात उहाँले प्रार्थना गर्नु सुरु गर्नुभयो।
And praying the whole night, saying the same thing.
अनि रातभरि एउटै कुरा भनिकन उहाँले प्रार्थना गरिरहे,
God, do something.
प्रभु तपाईँले केही गर्नुहोस्,
God, do something.
प्रभु तपाईँले केही गर्नुहोस्,
Whole night.
रातभरि।
And the next day evening, it
अनि अर्को दिन बेलुकाको सेवा,
was worse than the previous day.
अनि त्यो पहिलाको दिनभन्दा पनि अझै खराब भयो।
On that day, it appeared to be a failure. He came to the room and prayed again whole night.
अनि त्यो दिन पनि त्यहाँनिर विफलै भएको जस्तो देखियो। अनि उहाँ आफ्नो कोठामा आएर फेरि पनि रातभरि प्रार्थना गर्नु,
God, do something.
प्रभु तपाईँले केही न केही गर्नुहोस्,
Whole night.
रातभरि।
And like that, 3 whole nights he prayed.
अनि यही रीतिले 3 सम्पूर्ण रातहरू उहाँले प्रार्थना गर्नुभयो।
And the final day he announced,
अनि त्यो अन्तिम दिनमा चाहिँ उहाँले घोषणा गर्नुभयो,
now I am going.
अनि अब म गइरहेको छु,
I have tried to give you the gospel.
अनि मैले तपाईँहरूलाई सुसमाचार दिनु कोसिस गरेँ,
Let us pray.
हामी प्रार्थना गरौँ।
As he said, let us pray, the man simply screamed.
अनि जसरी चाहिँ उहाँले चाहिँ आउनुहोस् प्रार्थना गरौँ भनेर भन्नुभयो, एउटा मान्छे त एकदमै चिच्यायो।
And another man cried.
अनि एउटा अर्को मान्छे रुन थाल्यो,
Another woman cried.
र अर्को स्त्री फेरि पनि रुन थाल्यो।
All were confessing their sins, calling to God.
अनि सबैजनाले चाहिँ परमेश्वरलाई पुकार्दै आफ्ना पापहरू स्वीकार गरिरहेका थिए।
It was as though somebody came with a whip and whipped them.
अब यस्तो लाग्दै थियो, कोहीले चाहिँ एकदमै त्यहाँनिर चाहिँ उनीहरूलाई चाहिँ एकदम बेतले भक्कु हिर्काइरहेको जस्तो लाग्यो।
And the whole night they were rolling on the ground, weeping, rolling on the ground, convicted for their
अनि रातभरि उनीहरूको पापको कारणले गर्दा गाह्रो भइकन उनीहरू त्यो जमिनमा लडीबडी गर्दै फेरि पनि रुँदै, रातभरि लडीबडी गर्दै रुँदै यस्तो प्रकारले बिताए।
This continued.
अनि त्यो कुरा भइ नै रह्यो।
And the work of the Holy Spirit spread to other places.
अनि यो प्रकारले पवित्र आत्माको काम चाहिँ अरू जग्गाहरूमा फैलिँदै गयो।
No other secret, it is the secret of prayer being put in the middle.
अनि अरू कुनै पनि रहस्य छैन, तर प्रार्थना मात्रै त्यो रहस्य हो जसले चाहिँ सेविकाईमा चाहिँ फल ल्याउँछ।
Many of us believers, we don't know that we have to pray for others. By praying for others, our needs are met.
अनि हामीमध्ये धेरैजना विश्वासीहरूलाई थाहा छैन हामीले अर्का प्रार्थना गर्नुपर्छ, तर हामीले जब अरूको लागि प्रार्थना गर्छौँ हाम्रो आवश्यकताहरू पनि पुरा हुँदै जान्छ।
We find it in the book of Job,
अनि अयुबको किताबमा हामी यो कुरा गर्छौँ।
and the last chapter, chapter 42.
अनि अन्तिम अध्याय 42 अध्याय,
Job, 42nd chapter, verse 10.
अयुबको किताब 42 अध्यायको 10 पद।
And the Lord turned the captivity of Job when he prayed for his friends.
फेरि पनि तब परमप्रभुले अयुबको कैदलाई बदली गरिदिनुभयो जब उसले आफ्नो साथीहरूका निम्ति प्रार्थना गरे।
Is by praying for others, for me.
साँच्चै नै हो, अरूको निम्ति जब हामी प्रार्थना गर्छौँ हाम्रो आवश्यकताहरू पनि पुरा हुँदछ।
Shall we pray?
आउनुहोस् हामी प्रार्थना गरौँ।
Loving Heavenly Father, we commit thy precious word into thy loving hands.
हाम्रो प्रेमी स्वर्गीय पिता, हामी तपाईँको अमूल्य वचनलाई तपाईँका हातमा सुम्पन्दछौँ।
And can praise thee for thy willingness.
अनि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, प्रशंसा गर्छौँ तपाईँको इच्छा हामीसित बात गर्नु थियो, त्यो इच्छाको लागि।
Here we are to declare to thee that we are willing to obey thee, to pay any price, to put all this in practice.
फेरि पनि हामी यहाँनिर आएका छौँ यो कुरा घोषणा गर्नुको निम्ति तपाईँको आज्ञा पालन गर्न हामी तयार छौँ, कुनै पनि दाम तिर्नको निम्ति हामी तयार छौँ अनि तपाईँको वचनलाई अभ्यासमा ल्याउनको निम्ति हामी तयार छौँ।
Loving Father, be thou with us throughout this day in every bit.
अनि प्रेमी स्वर्गीय पिता, यो दिनभरि नै तपाईँ हामी साथमा हरेक सभामा रहनुहोस्।
Thy children in the Southeast Asia region.
अनि फेरि पनि साउथ इस्ट एसियाको भागमा भएको तपाईँको हरेक नानीहरूसित तपाईँ भेट गर्नुहोस्।
And keep thy servant, our dear brother Isaiah Timothy, and his co-workers in thy grace.
अनि फेरि पनि तपाईँको फेरि पनि प्रिय दास ब्रदर आइजिया तिमोथी अनि उहाँको सहकर्मीहरूलाई तपाईँको अनुग्रहमा तपाईँले राख्नुहोस्।
We give thee all the glory, pray in the name of Lord Jesus.
सबै महिमा तपाईँलाई दिँदै यो प्रार्थना प्रभु येशू ख्रीष्टको नाममा छौँ। आमेन।
Amen. We thank the Lord for the precious word that the Lord has given unto us through his precious servant. As we move on to Bible studies, we keep this word in our hearts. Now, our brethren from brothers and sisters from Euphrates, Adelaide, Australia, they will be helping us in singing songs. We'll be singing one song, afterwards a Bible chorus, and then we go into the time of meditation of the Word of God immediately after the Bible chorus. Now, because of the time, we will not have a chorus now from Hong Kong. हजुरहरूले गर्दा एकदमै माफ गर्नुहोला, समयको अभावको कारणले गर्दा हामी सिधै हाम्रो एडिलेडमा भएको युफ्रेटिस मण्डली को हामी चाहिँ यो समय दिनेछौँ। माफ गर्नु। Brothers from Adelaide, you can continue to sing songs, please.
हुन्छ, साउथ इस्ट एसियामा उपस्थित साथै स्थापना भएका स्थापना हुन्छ हजुर, साउथ इस्ट एसियामा हुनुभएका सम्पूर्ण प्रभुका जनहरू जहाँ जहाँ हुनुहुन्छ, यो सबै प्रभुको परिवारलाई हामी युफ्रेटिस प्रार्थना भवन अस्ट्रेलिया साउथ अस्ट्रेलियामा अवस्थित मण्डलीको तर्फबाट हजुरहरू सबैलाई प्रेमी जयमसीहकी छौँ। हजुरहरूको फिलाडेल्फिया प्रार्थना भवनद्वारा यो तयार साथै तयार भएको यो साउथ इस्ट एसिया पवित्र महासभामा हामीले पनि यो सानो सौभाग्य पाएका छौँ। यसको लागि प्रभुलाई धन्यवाद दिँदै सानो प्रार्थना गरेर भजनको लागि प्रार्थना गरेर त्यसपछि हामी एउटा भजन गाउँछौँ। त्यसपछि बाइबल कोरस गाएर हामी फेरि यो सेवालाई यो डाक्टर आइजाया तिमोथीलाई हामी सुम्पर्छौँ। आउनुहोस्, हजुरहरू जुन जुन ठाउँमा हुनुहुन्छ, टाइमको भिन्नता भए तापनि आफ्नो आफ्नो ठाउँमा जसरी उपस्थित भएको छ, सानो प्रार्थना गरेर हामी यो भजनको समय, हामी भजनको समयको लागि प्रभुलाई धन्यवाद दिएर हामी प्रभुलाई यो समय सुम्पर्दछौँ। यहाँबाट स्वर्गमा विराजमान हुने जीवित सत्य धार्मिक पवित्र पिता परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छौँ। चाहिँ तपाईँले हामीलाई यो सौभाग्य दिनुभयो एउटा, किनकि तपाईँले आफ्नो राज्यमा बोलाउनु भयो। हामी दुष्ट भ्रष्ट अन्धकारको राज्यमा थियौँ अनि शैतान र पापको बन्धनमा रहेकाहरूलाई हाम्रो प्रभु येशू ख्रीष्ट संसारमा आएर हामीलाई मुक्ति दिनको निम्ति त्यो कलवरी क्रुसमा मारेर गाड्नुभयो। तेस्रो दिनमा जिउतेर फेरि उठिकन आएर स्वर्ग जानुभयो। उहाँलाई आफ्नो हृदयमा विश्वास गरेर जसले स्वीकार गरे तिनीहरूलाई परमेश्वरले पापको बन्धनबाट छुटकारा दिएर यसरी मुक्तिदान दिनुभयो अनि धर्मी पनि ठहराउनु भयो। यसरी तपाईँले आफ्नो राज्यमा थप्नुभयो, यो राज्यको सन्तान बनाउनु भयो। यसै कारण हामी संसारको विभिन्न भागमा रहे तापनि आज हामी परमेश्वरको सन्तान भएको खण्डमा आज हामी एकअर्कामा यसरी सङ्गति गर्न पाउँछौँ। पिता धन्यवाद दिन्छौँ। यो अहिलेको स्थिति जानेर हाम्रो खाँचो आवश्यकता पुरा गर्नको लागि हाम्रो दास यसरी आइजा साथै सहकर्मीहरू साउथ इस्ट एसिया होली कन्भोकेसन तयार पारिदिनु भयो। बहुत प्रभुमा आनन्दित हुँदै अब हामीले जति ठाउँ ठाउँमा भएका Singapore, Hong Kong, Brunei, Japan, Malaysia अनि नेपाल अनि यसरी पाकिस्तान, इन्डिया बङ्गलादेश साथै अस्ट्रेलियामा स्थित भएका सबै विश्ववाद मण्डलीको अङ्ग भएको कारण हामीले पनि सहभागी हुन पायौँ। यसमा तपाईँलाई धन्यवाद दिन्छु। अब हेर्दा हाम्रो गान भजनद्वारा परमेश्वरको महिमा भएको होस्। पछि तपाईँले आफ्नो दास जोद्वारा बोल्नुहुन्छ, तपाईँले आफ्नो दासको मुख पात्र भइकन अभिषेक गर्नुहोस्। अरू सबै खाँचा अवस्थाहरू, यो अन्त्य दिनको खाँचा अवस्थाहरू तपाईँ पुरा गर्नुहोस् भन्दै यो सानो यो भेटी धन्यवाद सहितको गीत प्रार्थना हाम्रो मुक्तिदाता हाम्रो प्रभु येशू ख्रीष्टको नाममा चढाउँछौँ। यससँग भने पिता सुनि ग्रहण गरिदिनुहोस्। आमेन। हुन्छ, सम्पूर्ण प्रियजनहरू हजुरहरूलाई प्रेमी जयमसीह भन्दै अब हामी यो ठुलो सियोनको भजन गीत नम्बर 57 मा छ। यो चाहिँ 2012 सालको युथ मिटिङमा गाइएको भजन हो। अनि यो हजुरहरूले ठुलो सियोनको भजन 323 नम्बर पेजमा हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ। ईश्वरीय भयले भनेर हामी गाउँछौँ। हजुरहरू पनि त्यसमा यो भजन हामीसँग गाउन सक्नुहुन्छ। हस्।
Festival.